5। डाक्टर गइसकेपछि आफ्नो परिवारका सबै सदस्य जम्मा भएका बेला बिरामी अष्टनारायण नसकी नसकी बोले, होइन, तिमीहरूले मलाई यो धुमधामसँग किन औषधि गर्न लागेको? म कुनै बालक अथवा युवक पनि त होइन। पुरा आयु पुगिसकेको गरिब घरको बुढो बिरामी हुँदा डाक्टरलाई देखाएर ऋण लिई यसरी खर्च गर्नु बुद्धिमानी होइन। आमा बाबु उप छोराछोरीले श्रद्धा भक्ति गर्नै पर्छ। यो तिमीहरूले दिलैदेखि गरेको देखिहालेँ। यत्तिकैमा मलाई सन्तोष छ। जिन्दगी यस्तै हो, आखिरमा एक दिन सबैले जानै पर्छ। बा बाजे बडा बाजेहरू जस्तै म पनि मरुला, के भयो, यो हाम्रो निम्ति परम्परै हो। त्यसैले बाबु हो, मेरो कुरा सुन, डाक्टरलाई देखाएर नचाहिँदो ऋण नबोक। कसैले केही जवाफ नदिएको देखेर अष्टनारायण फेरि बोले, के मैले बोलेको कुरा तिमीहरूलाई चित्त बुझेन? शिवनारायणले भने, डाक्टरले चाँडै निको हुन्छ भनेका छन् बा, केही पनि भएको छैन रे, खालि पेटको सिकायत रे, मामुली ओखतीले नै ठिक हुन्छ भनेका छन्, पैसा पनि धेरै खर्च हुँदैन। अष्टनारायणले सम्झाएको भावमा भने, हाम्रा निम्ति थोरै नै धेरै छ बाबु। भोकले मर्न लागेको गरिबका लागि दुई पैसा थोरै छैन। डाक्टरी औषधि गर्नु भनेको हामी गरिबका निम्ति ठट्टाको कुरा त होइन। हाम्रा निम्ति फिस लिन्न भनेका छन् बा डाक्टरले, शिवनारायणले भने। त्यसो भए डरलाग्दो कुरा छ बाबु, अब कहिल्यै नबोलाउनु ती डाक्टरलाई फेरि। मलाई राम्रै थाहा छ, उनी हृदयमा लेस पनि दया भएका मानिस होइनन्। आजसम्म टोलको कोही बिरामीलाई मुफतमा हेरिदिएका पनि छैनन्, सशङ्कित भावमा अष्टनारायणले भने। वृद्ध अनुभवी आफ्ना बाबुको यो कुरा सुनेर शिवनारायणको हृदयमा पनि शङ्काको बीजारोपण भयो। तापनि आपतमा काम दिएको हुनाले उनको गरिबीले त्यो शङ्कालाई जिउन दिएन। यसैले शिवनारायणले आफ्ना पिताज्यू अष्टनारायणलाई सम्झाएर भने, डाक्टर गोदत्त प्रसाद सायद अघि खराबै थिए होलान्, तर पछि बदलिने मानिसहरू पनि त धेरै छन् बा। कति दयालु मानिस पनि त पछि अनौठोसँग निर्दयी भएर गएका छन्। ठिक छ, त्यसो भएको भए बेसै कुरा भयो, तर डाक्टरले लिने फिस एक थोक बच्दैमा पनि त हाम्रो डाक्टरी औषधि गर्ने सापगास छैन, अष्टनारायणले भने। त्यो तपाईँ बिरामी मानिसलाई किन चाहियो? तपाईँले केही धन्दा सुर्ता लिनु पर्दैन, केवल मन खुसी पारेर बस्नुहोला, अलि नम्रतापूर्ण भावमा लतमायाले भनिन्। 6। बढ्ता बोलेको थकाइले हो कि औषधिको गुणले हो, डाक्टर गइसकेपछि करिब एक घण्टापछि अष्टनारायणलाई राम्रो निद लागेछ। डाक्टर गोदत्त प्रसादको औषधि पर्ना साथै यसरी सहसा निद लागेको देखेर अष्टनारायणको परिवारमा आशा पलायो। आज यसरी सजिलैसित निद परिदिएकाले उनीहरूका मनमा आशाको ज्योति उदित भएर आयो। अष्टनारायणले बेलुकीको खाना पनि डाक्टर छँदै अगाडि नै खाइसकेका थिए। खाना बिल्कुलै नखाने हुनाले डाक्टर आफै अगाडि बसी अलिकति बार्ली पकाउन लाएर खुवाएका थिए। भोलिपल्ट बिहानको 6 बजेतिर मात्र अष्टनारायण बिउजेछन्। बिउजिँदा उनले आफ्ना वरिपरि सबै छोराछोरी र जहान लतमाया पनि छरिएर बसिरहेको देखे। त्यस बिहान रातिदेखि नै सिमसिमे पानी पनि परिरहेको थियो। पानी परिरहेका कारण अष्टनारायणलाई ठन्डा भएर आनन्द लागिरहेको थियो। सर्वप्रथम उनले जेठा छोरा शिवनारायणलाई सम्बोधन गरेर भने, शिवनारायण, यतिका दिन भइसक्यो, खेतमा नगएर किन मलाई कुरिरहेको? किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ। बाबु, असार बिग्रियो भने किसानको एक वर्षको सौभाग्य बिग्रिन्छ। मरणासन्न बाबुको प्राणदायी कुरा सुनेर शिवनारायण जिल्ल परेर बसिरहे। अनि फेरि अष्टनारायणले बोले, किन चुप लागिरहेको शिव? मैले गरेको कुरा तिमीलाई ठिक लागेन? किसानका निम्ति यो महामन्त्र हो बाबु, यसलाई तिमी दीक्षा पनि सम्झ। धेरै नबोल्नुहोस् भनेको बा, डाक्टरले पनि बोल्न हुन्न भनेका छन्, शिवनारायणले भने।
डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्छन्, म पनि आफ्नै सिद्धान्त अनुसार बोलिरहेको छु। किसानको छोराका लागि यही सिद्धान्त छ बाबु, अष्टनारायणले अलि हाँस्न खोजेर भने। जवाफ दिएपछि र बोलिरहेपछि अष्टनारायणको झन बोलिरहने बानी थाहा पाएर शिवनारायणले केही पनि नबोलिकन चुपचापसँग बस्ने विचार गरे। एकछिनपछि शिवनारायण त्यहाँबाट उठेर गए। शिवनारायण गइसकेपछि अष्टनारायणले माइला छोरा पुननारायणलाई भने, तिमी पनि आफ्नो काममा जाऊ पुननारायण। घर बनाउने काम अब धेरै दिन छैन। बर्सात सुरु भएपछि घर बनाउनेहरू कमै हुन्छन्। जाऊ, मलाई कुरिरहनु पर्दैन। आफ्नो काममा डटिरहु, यही तिम्रो परम कर्तव्य हो। हात खुट्टा बलियो भएपछि काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीका निम्ति बाबु सधैँ पाइरहन्न। बाको सेवा गर्न पाए त्यस्ता काम त लाख आउँछन्, पुननारायणले भने। अलि हाँसेर अष्टनारायणले भने, लाटा, सधैँ नपाइने हुनाले नै मैले भनेको। त्यस्ता कुरालाई कुरिरहेर सधैँ पाइने कुरा नगुमाऊ। के तिमीहरूले कुरिरहेर मलाई एक दिन मात्र पनि व्रत बचाउन सक्छौ? कदापि सक्दैनौ। हाम्रो यही नचाहिँदो व्रत माया मोहले नै उन्नति हुन नसकेको। बाबुको यो प्रभावपूर्ण कुरा सुनेर पुननारायण पनि केही बोल्न सकेनन्। उनी चुप लागिरहे। अष्टनारायण पनि एकछिन चुप लागे। अष्टनारायण फेरि बोले, भइगयो लौ, मलाई नकुरी नहुने भए एकजना बस। जम्मैका जम्मै कामकाजै छोडेर कुरिरहनका केही मतलब छैन। लौ जाऊ, हर्षनारायण पनि जाऊ, नानीथङ्कु पनि जाऊ। मलाई कुर्नै परे जाँगर कमी भइसकेकी यही बुढिया बसिरहोस्। सबै किन बस्नु परेको छ? यति बोलिसकेपछि अष्टनारायणलाई थकाइ लागेर आए जस्तो पनि भयो अनि लतमायातिर टुलु टुलु हेरी चुप लागे। अगाडि बसिरहेपछि फेरि अष्टनारायणले बोल्न सुरु गर्लान् भन्ने ठानी बाबुको आज्ञा सिरोपर गरेझैँ गरी छोराछोरी सबै बाबु भएको ठाउँबाट गए। खालि लतमाया एकजना मात्र त्यहाँ बसिरहिन्। 7। डाक्टर गोदत्त प्रसाद ठिक 8 बजे आइपुगे। उनलाई देख्नासाथ अष्टनारायणले एकचोटि नमिठो आँखाले पुलुक्क हेरे। बिरामीको हेराइ देखेर डाक्टर गोदत्त प्रसाद एकछिन टोलाए। एकछिन झिल्लिएर बिरामीतिर हेरिसकेपछि डाक्टर गोदत्त प्रसाद बिरामीको नाडी हेर्न थाले। नाडी हेरिसकेपछि छाती जाँचे अनि बिरामीसँग सोधे, आज तपाईँलाई कस्तो छ? अलि अप्ठ्यारो भएको छ, बिरामीले डाक्टरको अनुहार हेरेर भने। धन्दा नमान्नुहोस्, केही हुन्न, अलि आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने। अष्टनारायणले डाक्टरको मुख क्वार क्वार्ती हेरे, केही बोलेनन्। केही खान मन लाग्छ? डाक्टरले सोधे। नकारात्मक भावमा अष्टनारायणले टाउको हल्लाए। एकछिन चुपचापीले छायो। डाक्टरले बडो गौरसित बिरामीको प्रकृति अध्ययन गरिरहे। बिरामीले पनि डाक्टरको अनुहार एक टकसित हेरिरहे। यसरी समय करिब 5 मिनट बित्यो होला अनि एकाएक बिरामी अष्टनारायण बोले, डाक्टर साहेब, अब म कति दिन बाँचुला? आज सोमबारे औँसी परेको छ, कडा दिन छ। यस्तो कुरा गर्नलाई के भएको छ र तपाईँलाई? 2 दिन बिरामी हुँदैमा मानिस मऱ्यो भने त संसार चाँडै शून्य हुन्छ। मैले भने जस्तो बस्नुहोस् न, अरू 20-100 वर्ष तपाईँ बाँच्नुहुन्छ, डाक्टरले हाँस्दै भने। तपाईँ त्यस्तो भन्नुहुन्छ, मैले त लक्षण राम्रो देखिनँ। आज जाउँला कि भोलि जाउँला जस्तो मैले देखिरहेको छु, शिथिल भावमा अष्टनारायणले भने। तपाईँ निश्चिन्त हुनुहोस्, केही भएको छैन। यति भनेर डाक्टर गोदत्त प्रसाद जुरुक्क उठी बाहिरतिर गए। डाक्टर बाहिर जानासाथ लतमाया पनि डाक्टरलाई सत्कार गर्ने भावमा पछि पछि गइन्। अष्टनारायणको कोठा बाहिर शिवनारायण, पुननारायण, हर्षनारायण र नानीथङ्कु ढोकाबाट चियाएर डाक्टर गोदत्त प्रसादले भनेका कुरा सुनिरहेका थिए। डाक्टर गोदत्त प्रसादले उनीहरू सबैलाई पल्लो कोठामा लगेर भने, व्यथा बढ्दैछ, मैले हेर्दा आजको दिन काट्नै गाह्रो छ। डाक्टर गोदत्त प्रसादले एकाएक यसो भन्दा सबैको होस हवास गुम्यो। अनि डाक्टर गोदत्त प्रसादले भने, तपाईहरूले अब यसरी चिन्ता गर्ने बेला छैन, जानुहोस्, बिरामी कुरा बस्न गइहाल्नुहोस्, बेहोस सेहोस केही पनि हुने छैन। बोल्दा बोल्दै घुत्रुक्क हुने रोग हो यो। डाक्टरको कुरा सुनेर लतमाया रुँदै भनिन्, डाक्टर साहेब, कुनै उपायले पनि ठिक हुन सक्दैन? मेरो विचारमा त अब औषधि गर्नुसम्म पनि फजुल छ, किनभने व्यथा असाध्यै भइसकेको छ। अब तपाईहरूले एकछिन पनि नछाड्नुहोला, गम्भीरतापूर्वक डाक्टर गोदत्त प्रसादले भने। लतमायाले दुवै आँखाबाट बरबर आँसु चुहाइन्। नानी थङ्कुको आँखाबाट पनि आँसु टप्किहाल्यो। डाक्टर गोदत्त प्रसादले सम्झाएर बिरामी कहाँ कुरुवा बस्न पठाए। लतमाया र उनका सबै सन्तान एक एक गरेर बिरामी अष्टनारायणको सेवा शुश्रूषामा उपस्थित हुन गए। उनीहरू सबैलाई सम्झाइ बुझाइ गरी डाक्टर गोदत्त प्रसाद आफ्ना घरतिर फर्के। डाक्टरले जाने बेलामा भनेर गएका थिए, भरेसम्म पनि यस्तै स्थिति रहिरहे बेलुकीतिर एकचोटि बोलाउन पठाउनुहोला। डाक्टर गोदत्त प्रसादको भनाइ सुनेर सबै छटपटाए। डाक्टर जानासाथ लतमाया र उनका छोराछोरीहरू सबै हुल बाँधेर भित्र पसे। आफ्नो अर्ती सुनेर काममा गइसकेका छोराछोरीहरू किन फेरि एकाएक फर्केर मलाई कुर्न आएका हुन्? अष्टनारायणको चिरकाल रोगग्रस्त हृदयमा ज्वास्स लाग्यो। एकचोटि क्वारक्वार्ती सबैलाई हेरे अनि सहस्रा बोले, किन तिमीहरू सबै एकैचोटि एकसाथ फर्केर आएका? कि काममा जाँदै गएनौ? अष्टनारायणको यस प्रश्नको जवाफ दिन तिनीहरू सबैलाई बिघ्नै गाह्रो र अप्ठ्यारो पर्यो। सबै बाबुको मुख हेरेर चुप लागिरहे। अनि फेरि अष्टनारायणले बोले, लौ, तिमीहरू सबै भावुकताको वशमा परेर असत्य बाबुको मायामोहमा फसेर सत्य काम कर्तव्य लत्याइरहेछौ। अष्टनारायण बोलिरहेको देखेर लतमायाले बीचमा कुरा काटेर भनिन्, अलि बेस भएर आएको बेला धेरै बोल्न नदिनु भनेका छन् डाक्टरले। डाक्टरलाई थाहा रहेनछ लतमाया, मलाई कति पनि बेस भएको छैन, बरु झन्झन बिग्रिँदै गएको देख्छु, अष्टनारायणले भने। अष्टनारायणको यो कुराले लतमायालाई साह्रै चोट पर्यो। लतमायाको वेदना थाहा पाएर अष्टनारायणले भने, लतमाया, जन्मेपछि मर्नुपर्छ, अवश्य हो। म मरेपछि तिमी विधवा भएर अपूर्ण हुन्छौ। यदि तिमी अगाडि मरे पनि त म विधुर हुन्छु। दुवै एकैचोटि सँगै मर्ने संयोग पाउनु त असम्भव जस्तै कुरा हो। त्यसैले यस्तो कुरामा अफसोस गरेर साध्य छैन लतमाया। बोलेकै सिलसिलामा अष्टनारायणले छोराहरूतिर हेरेर भने, मलाई जहाँसम्म विश्वास छ होस भएरै मरुला जस्तो लाग्छ। होस भएसम्म त म दानसान केही पनि गर्न कदापि दिन्न। तिमीहरूले ऋण लिएर दान दक्षिणा र काजक्रिया गर्न थाल्यौ भने तलसिङ र साहु तिर्दैको फजिती भई तिमीहरूका पुस्तै पुस्ताका सन्तरदर सन्तानले 12 महिना आधा पेटको गुजारा पनि गर्न नसक्ने होलान्। यो कुराको तिमीहरूले सधैँ राम्रो ध्यान राख्नु। तत्क्षणात् अष्टनारायणको बाणी टक्कै रोकियो। अष्टनारायणको यो स्थिति देखेर स्वास्नी छोराछोरी सबै हडबडाउन थाले। उनीहरूको यो प्रकृति देखेर बोल्न असमर्थ भएका अष्टनारायणले हातले सङ्केत गरेर धैर्य धारण गराए। तत्क्षणात् प्रकृति बदली अष्टनारायणले छिटो छिटो चारैतिर आँखा घुमाएर हेर्न थाले। यस्तैमा एक दुई हिक्का पनि आउन सुरु भयो अनि 2 मिनेट पनि नबित्दै अष्टनारायणले सधैँका निम्ति आँखा चिम्ले। 8। अष्टनारायणको मृत्युको समाचार सुनेर टोलमा सनसनी फैलियो। परिवार शोक विह्वल भएका बेला सम्झाउन आउने मानिस आफै शोक सन्तप्त भए। त्यसकै कारण अष्टनारायणको परिवार अरू विशेषतः लतमायालाई सम्झाउन आएका उनीहरूको घरमा धेरै बेर रुवाबसी चलिरह्यो।
शोक सन्तप्त परिवारलाई सान्त्वना दिएर छिमेकी र टोलियाहरू आआफ्ना घर फर्के। दाह संस्कारको कामका लागि गुठियारहरू पनि फाटफुट रूपमा आइरहेका थिए। तर शिवनारायणलाई भने पिताको मृत्युले भएको वेदनाभन्दा पनि अर्कै तापले दुःख दिन थाल्यो। अब कसरी दाह संस्कारको काम सिद्ध्याउने? यस चिन्ताले शिवनारायणलाई सर्पले डसे झैँ डस्न थाल्यो। शिवनारायण जेठो छोरा भएका हुनाले धन्दा सुर्ता सबै उनैले नबोकी भएन। घरमा फुटेको पैसा थिएन, यहाँसम्म कि कात्रो किन्नलाई समेत पैसो थिएन। भएको 2-4 रुपियाँ र एकाध मुरी अन्न पनि अष्टनारायणको औषधि खर्चमा सिद्धिसकेको थियो। भण्डारमा अन्नको नाउँमा 2-3 पाथी चामल, 5-6 पाथी पिठो अनि 20-25 झार्ने आलु बाँकी थियो। कसैसित सापट माग्न पनि उनलाई राम्रो लागेन। दुनियाँ हाँस्ला भन्ने सोचाइमै उनको सापट माग्ने विचार र हियाउ मरेर गयो। यो कुराको ताप र चिन्ता शिवनारायणलाई मात्र होइन, उनका अरू भाइहरू र आमा लतमायालाई पनि भइरहेको थियो। गुठियारहरूको ताकेताले उनीहरूलाई झन पोल्न थाल्यो। चिन्ताको तापले उनीहरूले अब के गर्नु भन्दै सल्लाह गर्न थाले। अरू थोक केही उपाय नदेखेर घरमा भएको त्यही अलिकति चामल, पिठो र आलु बेचेर भए पनि काम चलाउने सुझाव माइला छोरा पुननारायणले दिए। कसरी बेच्न जाने? कसलाई बेच्न पठाउने? हामी बेच्न जान मिलेन, चुस्केरा लिँदै शिवनारायणले भने। हामी बेच्न जान नहुने किन? कान्छा छोरा हर्षनारायणले भने। बाबुको दाह संस्कार नसिद्ध्याई कसरी हामी घरबाट बाहिर जाने? शिवनारायणले भने। के गर्ने त अब, यस्तै पर्न आयो, पुननारायणले भने। गुठियारहरू सबै जम्मा भइसके। उनीहरूले नदेख्ने गरी लैजान सक्ने चिज होइन खर्पन बोक्नुपर्ने कुरा। साह्रै शर्म र बेइज्जती हुन जान्छ। पुनचा के गर्ने? हाहा नगर्लान् उनीहरूले, शिवनारायणले भने। के लाग्यो, सहनै पर्यो। अरू थोक उपाय नै के छ त? पुननारायणले भने। के गर्ने आमा, यसै गरौँ त? शिवनारायणले लतमायासँग सोधे। लतमायाले केही पनि जवाफ दिनन्। दुवै आँखाबाट बरबरी आँसु चुहाइरहिन्। बरबर्ती चुहिरहेको आँसु पुछ्दै नानी थङ्कुले भनिन्, सबको अगाडिबाट चामल, पिठो र आलु कसरी बेच्न लैजाने दाजु? यो त साह्रै नराम्रो लाग्यो मलाई। त्यसै पनि हामीलाई हाहा गर्न खोज्नेहरूले देखे भने के मात्र नभन्लान्। अरू के उपाय छ त, भन्न न तिमी नै, शिवनारायणले भने। जुठो नपुगेसम्म केही काम गर्न जानुहुन्न। आफ्नै बाबु मरेर घरमा परेको जुठो मान्नै पर्छ। त्यतिन्जेल एक छाक मात्र भए पनि खाएर हामीले ज्यान बचाउनै पर्छ। अर्को कुरा भाइ भताहरूलाई खुवाउनै पर्छ। घरमा भएको अन्नपात बेइज्जत सहँदै बेचेर फेरि किन्दा टुट्टा खानुपर्ने हुन्छ, वेदना सहँदै गम्भीरतापूर्वक नानी थङ्कुले भनिन्। तिमीले भनेका सबै कुरा मनासिबै छन्। मलाई पनि त्यो गर्न कहाँ मन लाग्छ, तर के गर्ने तिमी नै सोच, शिवनारायणले अलि लामो सास फेरेर भने। डाक्टर गोदत्त प्रसादले हामीमाथि सहानुभूति प्रकट गरिरहेको देखिन्छ। दिएको फिस समेत नलिकन आफैलाई बालाई उनले त्यत्रो मेहनत साथ औषधि गरिदिए। उनीसित 20-25 रुपियाँ सापटी मागौँ कि? मैले हेर्दा त अवश्य उनले मद्दत गर्नेछन्, नानी थङ्कुले भनिन्। नानी थङ्कुको यो सल्लाह सुनेर शिवनारायण, पुननारायण, हर्षनारायण, लतमाया सबैले भुइँतिर निहुरेर एकचोटि गौर गरे। अनि लतमाया बोलिन्, उनीसित सापटी मागे नदेलान् जस्तो त छैन, तर किन हो कुन्नी तिम्रो बालाई उनको सहानुभूति अलि तितो लागेको थियो। मलाई पनि अलि कस्तो कस्तो नै लाग्यो, शिवनारायणले भने। अगाडि नराम्रो मानिस पछि राम्रो भएर आएको बेस कुरा हो। देलान् जस्तो देखिए उनीसित सापट माग्नमा आपत्ति के छ त? सित्तै खानु छैन, चाँडै तिरौँला। मैले हेर्दा पनि उनीसित सापट लिएर काम चलाउनु बढिया लाग्यो, पुननारायणले भने। हुन्छ हुन्छ, सबभन्दा अहिलेलाई यही उपाय नै मलाई पनि राम्रै लाग्यो। भरे भोलि भनी पर्खिने बेला पनि त अहिले छैन।
तैपनि यस्तै ढिलो भएर लाज मर्नु भइसक्यो, हर्षनारायणले भने। एकछिन फेरि सब चुप लागे। अनि मन मन गौर गरिसकेपछि शिवनारायणले भने, के लाग्यो त? हुन्छ, डाक्टर गोदत्त प्रसादसँग सापट लियौँ। तर उनी अहिले घरमा हुँदैनन्, अस्पतालमा होलान्। अस्पतालमा भए उहीँ गएर सापट मागे के हुन्छ? नानी थङ्कुले भनिन्। हुन्छ लौ, 25 रुपियाँ उनीसित सापट लियौँ। कसलाई पठाउने? हामी मध्येबाट कोही जानु बेस होला, शिवनारायणले भने। हर्ष दाइ र म जाउँ, दुईजना गएपछि उनको दिल झन् पग्लला, नानी थङ्कुले भनिन्। हुन्छ त, तिमीहरू जाओ, गइहाल त, अबेर गर्ने किन? नदिए रोएर बिन्ती भाउ गरेर पनि सापट लिएर आओ, अलि छिटछिटो जाओ, शिवनारायणले भने। शिवनारायणको आज्ञा पाएर हर्षनारायण र नानी थङ्कु डाक्टर गोदत्त प्रसाद कहाँ रुपियाँ सापटी माग्न गए। मरेको 4 घण्टा भइसक्यो, अझसम्म केही सुरसार नभएको देखेर एउटा गुठियारले अलि झर्केर भन्यो, शिवनारायण, साह्रै अबेर भयो, के गर्न लाग्नुभएको यो तपाईँहरूले? कहिले मुर्दा लैजाने, कहिले दाह संस्कारको काम सिद्ध्याउने? हुन त यस्तो अवस्थामा केही बोल्न ठिक छैन, तर साराको कामकाज बर्बाद हुन लागिसक्यो, त्यसैले नबोल्न सकिनँ। सब ठिक हुन लाग्यो, एकछिन पर्खिदिनुहोस् न, मालसामान जोडिँदैछ। के लाग्छ, जिउँदो छँदै मर्ने सम्झेर जोडजाम गर्नु भएन? शिवनारायणले वेदना भरेको आवाजमा भने। मेरो भनाइ त्यस्तो होइन, तर मरेको पनि त धेरै समय बितिसक्यो। यसरी धेरै बेर मुर्दालाई पर्खाइराख्नु पनि ठिक छैन। यसैले पनि हामीले ताकिता गरेका हौँ। तपाईँले भन्नुभएको कुरा मुनासिब हो, बन्दोबस्त हुँदैछ, एकछिन तपाईँहरू नरिसाइदिनु होला। होइन, कोही पनि रिसाएको छैन। यस्तो बेलामा पनि रिसाउने कस्तो मूर्ख होला। अबेर भएर ताकिदासम्म गरेका हौँ। बरु अरथी बनाउनलाई बाँस सास दिनुहोस्, दाउरा साउरा पनि ठिक गर्दै गरौँ, अर्को एकजना गुठियारले भन्यो। घरमा भएका बाँसहरू खोजेर दिँदै अरथी बनाउँदै गर्नुहोला, दाउरा किन्न गएका छन्, एकैचोटि सबै तयार हुनेछ। गुठियारहरू बाँस काटकुट गरी अरथी बनाउन थाले। हर्षनारायणका साथै नानी थङ्कु पनि सहसा अस्पताल आएको देखेर गोदत्त प्रसाद एकछिन जिल्ल परे। अनि उनले तुरुन्तै सोधे, बालाई कस्तो छ? डाक्टरको यो प्रश्नले थामिरहेको आँसु नानी थङ्कुको आँखाबाट फेरि बग्न थाल्यो। उनी धुरुरु रुन थालिन्। हर्षनारायणले तत्क्षणात् भने, बा त गइसक्नुभयो। हँ? राम राम, कुन बेला? डाक्टर गोदत्त प्रसादले आश्चर्यचकित भएर शोकयुक्त स्वरमा सोधे। अघि 11 बजेतिर। मैले त गर्नसम्म उपाय र कोसिस गरेको थिएँ। संसार यस्तै हो, मर्नु र जन्मनु संसारको गति हो। उमेर नपुगेको भन्नु पनि छैन। यहाँ किन आउनुभएको त तपाईँहरू? मबाट अरू कुनै सेवा हुन सक्छ भने भन्नुहोस्, हाजिरै छु। दागबत्तीको काम सबै ठिकठाक भइसक्यो? हर्षनारायण र नानी थङ्कु दुवै अन्कनाएको देखेर डाक्टर गोदत्त प्रसादले फेरि भने, भन्नुहोस्, केही भन्नु छ मसित? हर्षनारायणले बोल्न इसारा गरेपछि नानी थङ्कुले भन्न साहस गरिन्, तर बोल्न खोजेको कुरा शर्मले गर्दा घाँटीमै अड्कियो। उनको मुखमा शर्मको लालीपन छाउन थाल्यो। अनि डाक्टर गोदत्त प्रसादले आश्वासनको भावमा भने, भन न नानी, किन लजाएकी? मलाई भन्नलाई पनि के को लाज? मलाई आफन्तै सम्झे हुन्छ। डाक्टरको यस्तो आश्वासन र सहानुभूतिपूर्ण कुरा सुनेर नानी थङ्कुले बोल्न साहस गरिन्, तर यो पटक पनि लज्जाले घाँटी नै समाइदियो। अनि डाक्टर गोदत्त प्रसादले अझै आफन्तको भावमा भने, किन लजाउनुपर्छ भने, मलाई परचक्री सम्झे कि? हर्षनारायण पनि लज्जाले मुन्टो निहुराएर उभिरहेका थिए। यसपालि भने नानी थङ्कुले बल गरेर भनिहालिन्, अलिकति रुपियाँ मागौँ भनेर आएका हौँ। पूर्ण सहानुभूतिको भावमा डाक्टर गोदत्त प्रसाद तत्क्षणात् बोले, कति रुपियाँ चाहियो नानी? 25 रुपियाँ जति मात्र भए पुग्छ, लज्जापूर्ण भावमा नानी थङ्कुले भनिन्। मनिक ब्यागबाट रुपियाँ झिक्दै गोदत्त प्रसादले भने, यति जाबो मद्दतका निम्ति पनि यसरी लजाउनुपर्छ? मद्दत भनेको सबैसित सबैले लिनुपर्छ र लिइन्छ पनि।
मद्दत दिनु मानिसको कर्तव्य झैँ मद्दत माग्नु पनि मानिसको हक हो। यसका निम्ति पनि त्यसरी लजाउनुपर्छ? चाहिए अरू अरू पनि मद्दत गर्न म तयार छु। नानी थङ्कुको हातमा रुपियाँ अर्पर्दै उनले भने, चाहिएको मद्दत नमाग्ने भुल नगर्नु है। नानी थङ्कुले लज्जासित कृतज्ञतापूर्ण भावमा स्वीकृति सूचक टाउको हल्लाइन्। हर्षनारायण पनि लज्जा र कृतज्ञतापूर्ण भावमा मौन भएर उभिरहे। लज्जावश रुपियाँ पाइसकेर पनि नानी थङ्कु र हर्षनारायण जान सकेनन्। दुवै त्यसै उभिरहे अनि डाक्टर गोदत्त प्रसादले उनीहरूभित्र उब्जिरहेको भाव जानी भने, जानुहोस्, झट्टै गएर दागबत्तीको काम नै सिद्ध्याउनुहोस्। डाक्टर गोदत्त प्रसादले यति भनेपछि उनीहरू शोकमा पनि खुसी भएर डाक्टरप्रति कृतज्ञता जाहेर गर्दै त्यहाँबाट आए।